Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल मंसिर 15 गते शुक्रबार, मार्ग कृष्ण द्वितीय तिथि तदनुसार नोभेम्बर 30 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सहमतिका लागि पुनः 7 दिन, निगमलाई चीनबाट 6वटा जहाज ल्याउने सम्झौता, करण सिंह फेरि नेपालमा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सहमतिका लागि पुनः 7 दिन, राष्ट्रपति र शीर्ष नेताबीच छलफल शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले राजनैतिक सहमतिका आधारमा प्रधानमन्त्रीको चयन र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्नका लागि उपयुक्त प्रस्ताव सिफारिस गर्न राजनैतिक दलहरूलाई थप 7 दिनको समय दिनुभएको छ। राष्ट्रपतिबाट नेपालको अन्तरिम संविधान 2063 को मर्मलाई दृष्टिगत गरी धारा 38 को उपधारा 1 बमोजिम बिहिबार अपराह्न 4 बजेसम्म समय निर्धारण गरिएकोमा सहमति जुट्न नसकेपछि पुनः एक हप्ताका लागि समय थप गरिएको हो। राष्ट्रपतिले बिहिबार साँझ प्रमुख दलका नेताहरूको छलफलपछि सहमतिको सरकारका लागि पुनः आह्वान गर्नुभएको हो। दलहरूलाई यही मंसिर 21 गतेसम्ममा सहमतिका आधारमा प्रधानमन्त्री चयन गर्न राष्ट्रपतिबाट औपचारिक आग्रह गरिएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता ध्रुवराज जोशीले बिहिबार जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा केही दिनमै गतिरोध अन्त्य हुन्छ, नेतृत्वका लागि सघाउन कोइरालाको आग्रह र नियुक्ति अन्यलमा परेपछि न्यायाधीशको राजीनामा शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। निगमलाई चीनबाट 6वटा जहाज ल्याउने सम्झौता शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, नेपाल वायु सेवा निगमले आन्तरिक उडानका 6 जहाज ल्याउन चिनिया जहाज उत्पादक एभिक इन्टरनेसनल एसियासँग व्यापारिक सम्झौता गरेको छ। जहाज आउने अन्तिम सम्झौता नभए पनि यसले जहाज ल्याउने बाटो खुल्ला गरेको छ। चीन सरकारले 2वटा अनुदान र 4वटा सहुलियतपूर्ण ऋणमा जहाज दिन लागेको हो। यी जहाजको मूल्य करिब 3 अर्ब 9 करोड रुपैयाँ 3 करोड 50 लाख अमेरिकी डलर हो। सम्झौता अनुसार चीन सरकारका तर्फबाट एभिकले 58 सिट क्षमताको एउटा MA-60 र 19 सिटको Y-12E जहाज अनुदानमा ल्याउनेछ। एउटा MA-60 र 3वटा Y-12E सहुलियतपूर्ण ऋणमा ल्याउन लागेको हो। सम्झौतामा मन्त्रालयका सहसचिव एवं निगम सञ्चालक समिति सदस्य रञ्जन कृष्ण अर्याल, निगमको कामु प्रबन्धक राजु केसी र चिनिया पक्षबाट एभिक इन्टरनेसनल एसियाका डाइरेक्टर याङ कुम वाङ र एभिक नेपाल प्रतिनिधि सोङ सियाओ निङले हस्ताक्षर गरे। 30 वर्षमा तिर्ने गरी चीन सरकारले दिने ऋणको रकमबाट जहाज आउनेछ। 5 वर्ष सामा र ब्याज तिर्नु पर्दैन। केसीले भने यो सम्झौतालाई जहाज ल्याउने परिपक्व कार्य भन्न सकिन्छ भनी कान्तिपुर दैनिकले लेखेको छ। 5 जना एआईजीमा बढुवा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सरकारले 5 जना नायब प्रहरी महानिरीक्षक डीआईजीलाई अतिरिक्त प्रहरी महानिरीक्षक एआईजीमा बढुवा गरेको छ। बैठकले बिहिबार डीआईजी दिनकर शमशेर राणा, गंगा पाण्डे, रमेश विक्रम शाह, विनोद सिंह र पुष्करनाथ रेग्मीलाई एआईजीमा बढुवा गरेको हो। गत भदौ 28 गते 7 जना एआईजीले अनिवार्य अवकाश पाएपछि रिक्त भएको एआईजी पदमा उनीहरूलाई बढुवा गरिएको हो। सरकारले बढुवासँगै राणालाई अपराध अनुसन्धान विभाग, पाण्डेलाई मानव स्रोत साधन विभाग, सिंहलाई प्रशासन विभाग, रेग्मीलाई कार्य विभाग र शाहलाई प्रहरी महानिरीक्षक सचिवालयमा पदस्थापन गरेको छ। बढुवा भएका 5 जना एआईजी र प्रहरी महानिरीक्षक आईजीपी कुबेर सिंह राणाले 11 महिनापछि आगामी कार्तिक मसान्तमा अनिवार्य अवकाश पाउँदैछन्। त्यसपछि आईजीपी पदमा डीआईजीबाट सिधै बढुवा गर्नुपर्ने हुन्छ। त्यसबेला आईजीपीका लागि डीआईजी उपेन्द्रकान्त अर्याल पहिलो र राजेन्द्र सिंह भण्डारी दोस्रो वरिष्ठताका क्रममा रहनेछन्। एआईजीमा बढुवासँगै यसभन्दा तल्लो पदका वरिष्ठ प्रहरी अधिकृतको बढुवा प्रक्रियामा सहज भएको छ। अब एसएसपीबाट डीआईजीमा, एसपीबाट एसएसपीमा, डीएसपीबाट एसपीमा र इन्सपेक्टरबाट डीएसपीमा बढुवा गर्न सहज बनेको प्रहरी स्रोतले बतायो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। करण सिंह फेरि नेपालमा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नयाँ सरकारको गठन प्रक्रिया सुरु भएका बेला भारतीय नेता करण सिंह फेरि नेपाल आउँदैछन्।
उनले राष्ट्रपति, प्रधानमन्त्रीदेखि सत्तापक्ष र विपक्षका नेता भेट्ने भएका छन्। नेपालमा नयाँ राजनीतिक परिवेश आउँदा करण सिंह आउने गरेका छन्। राजतन्त्र विरुद्ध 2062-63मा संयुक्त जनआन्दोलन चर्कदा पनि करण सिंह नेपाल आएका थिए। उनको सल्लाहमा राजा ज्ञानेन्द्रले संवैधानिक राजतन्त्रको लागि 8 वैशाखमा दिएको सम्बोधन जनताले अस्वीकार गरेपछि 11 वैशाखमा राजाले अर्को सम्बोधन गर्नु परेको थियो। काश्मीरका तत्कालीन राजा हरि सिंहका छोरा करण सिंह भारत स्वतन्त्र भएपछि कांग्रेसमा सहभागी भएका थिए। उनी अहिले पनि भारतको माथिल्लो सदन राज्यसभाका सदस्य छन्। शुक्रबार काठमाडौँ उत्रने करण सिंहका लागि साँझ राप्रपा नेता पशुपति शमशेर जबराको घरमा रात्रिभोज आयोजना भएको छ। स्रोतका अनुसार रात्रिभोजमा विपक्षी दलका नेताहरू सहभागी हुनेछन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 2 अर्बमा बन्दै काठमाडौँ टावर र तिब्बती शरणार्थीले पाए नेपाली पासपोर्ट शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। फोहोरको थुप्रोमा बन्दुक भेटियो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राजधानीको रातो पुलबाट प्रहरीले 3 थान हात हतियार बरामद गरेको छ। कालो पुल र रातो पुल क्षेत्रमा हात हतियार सहितको गिरोहले आतंक मचाउने योजना बनाइरहेको भन्ने सुराकी पाएपछि खटिएको प्रहरी टोलीले सर्च गर्दा फोहोरको थुप्रोमा उक्त पिस्तोल फेला पारेको थियो। प्रहरीले सेल एन्ड सर्च अपरेसन सञ्चालन गरेपछि हतियारधारी समूहले उक्त हतियार रातो पुल मुनिको फोहोर फ्याँक्ने ठाउँमा लुकाइराखेको अवस्थामा फेला पारेको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। प्रहरीले 3 थान पिस्तोल र 4 राउन्ड गोली बरामद गरेको परिसरका प्रवक्ता प्रहरी नायब उपरीक्षक धीरज प्रताप सिंहले जानकारी दिनुभयो। प्रहरी निरीक्षक पवन भट्टराईको कमान्डमा खटिएको 40 जना प्रहरीको टोलीले उक्त हतियार फेला पारेको थियो। राजधानीमा लुकाइराखेको अवस्थामा एकै पटक 3वटा हतियार फेला परेको यो पहिलो पटक भएको प्रहरीले बताएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दैनिक 1000 मात्रै राहदानी शीर्षकका समाचारलाई पनि नेपाल समाचार पत्र दैनिकले छापेको छ। मनिषाको क्यान्सर अपरेसन शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, अभिनेत्री मनिषा कोइरालाको पाठेघर क्यान्सरको बुधबार मुम्बईमा शल्यक्रिया गरिएको छ। 2 दिन अघि मुम्बई स्थित जसलोक अस्पताल भर्ना गरिएकी उनको पाठेघर शल्यक्रिया गरिएको पारिवारिक स्रोतले पुष्टि गरेको छ। तल्लो पेटमा अचानक समस्या आएपछि मनिषालाई आइतबार राजधानी स्थित नर्विक अस्पताल भर्ना गरिएको थियो। नर्विकले थप उपचारका लागि दिल्ली रेफर गरेपछि मंगलबार दिउँसो उनलाई जसलोक भर्ना गरिएको थियो। पारिवारिक स्रोतका अनुसार चिकित्सकले क्यान्सर दोस्रो चरणमा रहेकोले सहजै शल्यक्रिया भएको स्वास्थ्यमा सुधार आउने आशा गरेका छन्। मनिषालाई उनकी आमाले उपचार गराउन मुम्बई लगेकी हुन्। स्रोतले भन्यो, केही दिन अघिदेखि तल्लो पेटमा समस्या थियो। मंसिर 12 गते अस्पताल भर्ना भएपछि पाठेघर क्यान्सर देखियो। नर्विकमा उनको उपचार डाक्टर मधु घिमिरेको टोलीले गरेको थियो। क्यान्सरको आशंका भएपछि परिवारको सल्लाहमा चिकित्सकले दिल्ली रेफर गरेको नर्विक स्रोतले जनायो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एम्बुस जस्तो धावन मार्ग र 2 तिब्बतीलाई एमआरपी शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.